टेक बाई शङ्करलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया युट्युब च्यानल एपमा गएर नबिर्सिनुहोला। आउनुहोस्, आज अर्को एउटा महत्त्वपूर्ण विषयमा छलफल गरौँ। जस्तै हजुरहरूलाई पनि यस्तो कहिलेकाहीँ भएको हुनसक्छ, मलाई पनि धेरैचोटि यस्तो भएको छ। धेरैले एबनर्मल रिजल्टहरू उहाँहरूलाई चित्त बुझ्दैन र उहाँले भेरिफिकेसन गर्नको लागि छ। के के कुराहरूले चाहिँ तपाईँ हाम्रो रिजल्ट दिनदिनै फरक हुन सक्छ,
पनि भेरिएसन आउन सक्छ भने 50देखि 200% exercise increase plasma renin level by 400%, 400 टाइम्ससम्म चाहिँ भने सिरम कोर्टिसोल रिड्युस हुन्छ भने 20 our flights यदि तपाईँ विदेशबाट अगाडिको रिजल्टमा हेर्नु भने यो यस्तो लाइपेमिक स्याम्पल छ, त्यस कारणले पनि यो फल्स इन्क्रिज भएको। अब यो त के कारणले बढ्यो? यो स्याम्पल टर्बिड भएको कारणले लाइपे रिजल्टमा फरक आउन सक्छ भने यो अब कुसिङ सिन्ड्रोमहरू हामीले पत्ता लगाउनु, सेन्ट्रिफ्युज गर्नु पऱ्यो, होइन? अनि त्यसपछि एभोइड फिजिकल एक्टिभिटी 10देखि 12 घन्टा बिफोर टेकिङ।